र आज 21औं शताब्दी हत्केलामै संसार देख्ने समयमा पनि आज तपाईँ र म आफूले गरेको खुन र पसिना एक गरेर कमाएको पैसा माग्नुको लागि पनि आज हामी भिख मागेको जस्तो गर्नुपर्ने अवस्था। यहाँदेखिको दुःख लाग्दो कुरा के हुन्छ भन्नुहोस् त। र म यहाँबाट सम्पूर्ण ट्रेड युनियनलाई मात्र होइन, जति पनि दार्जिलिङ पहाडमा भएको सम्पूर्ण पार्टीहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि जुन प्रकारले आज मालिकले हामीलाई शोषण गर्दैछ, यो शोषणको विरुद्धमा निक्लिनुपर्छ। सम्पूर्ण पार्टीहरू निक्लेको हुनुपर्छ। इलेक्सनको बेलामा मात्रै कमान कमानमा आएर जाति र माटोको विभिन्न मुद्दाको कुरा उठान गर्नु हुँदैन। जब श्रमिकलाई पर्यो यति बेला पनि सडकमा उत्रेको हुनुपर्छ सम्पूर्ण पार्टीको प्रेसिडेन्ट सेक्रेटरीहरू। जेएनएलएफको होस् कि गजमन होस् कि डिएमसी होस् कि क्रामाक्का होस् कि माक्पा होस्, सबै पार्टीहरू उत्रेको हुनुपर्छ। र यहाँबाट हामी आह्वान गर्छौँ, यो श्रमिकको लागि यदि आजसम्म पनि मालिकले कुनै फैसला लिँदैन भने भोलिदेखि सम्पूर्ण पार्टीको ट्रेड युनियनको नेताहरू डिकेको अगाडि अनसनमा बसेको हुनुपर्छ। त्यति मात्र होइन, प्रत्येक च्यादरमा भएको ट्रेड युनियनको लिडरहरूले श्रमिकहरूलाई लगेर म्यानेजमेन्टलाई घेराउ गरेको हुनुपर्छ। आन्दोलन त त्यसरी पो हुन्छ त। मै पनि माग्नु, ढुङ्गो पनि लुकाउनु हुँदैन। अब समय आयो कि त बन्द गरेर जाऊ मालिकहरू, नभए हामीलाई दिन्छ भने देऊ हाम्रो सहुलियतहरू। सक्दैनौ जाऊ बन्द गरेर, हामीलाई मतलब छैन। त्यसै पनि हामी कन्दमूल खाने जात हो। हामी 105 दिनमा पनि भोकले मरेर हामी धोत्रे चोक्छौँ। पेसरको मान्छे भोकले मरे कमान बन्नु त। याद गर्नु मालिकहरूले, तिमीले बोनस दिएन भने हामी दसैँ मनाउँदैन भनेको मनाउँछौँ। हाम्रो परम्परा हो, हाम्रो चाड हो, हामी मनाएको हुन्छौँ। दुःख सुख गरेर मनाएको हुन्छौँ हामी। श्रमिकको लागि सम्पूर्ण पार्टीकोहरू सडकमा उत्रिनुपर्छ। अब यदि पक्कै श्रमिकलाई माया गर्ने हो भने कि चाहिँ हामीलाई भोट ब्याङ्क मात्रै बनाउने हो? कमानेले कहिलेदेखि भोट हालेको भन्नुहोस् त? जिजू पनि गयो कमानमै, बाजे पनि गयो, हामी पनि जानु आँट्यौँ। खोइ हाम्रो पर्जापट्टा, खोइ हाम्रो मिनिमम वेज? बोल्दैनौ त, बोल न। गोर्खा एकताको कुरा मात्रै गरेर हुँदैन, यति बेला गर्नुपर्छ। मुखलीमा राम राम बगलीमा छुरा गरेर हुँदैन। साँच्ची नै श्रमिकलाई माया गर्छ भने अब भोलिदेखि सडकमा उत्रेको हुनुपर्छ। यही श्रमिकले भोट हालेर पञ्चायत बनाउँछ, एमएलए बनायो, एमपी बनायो, जिटिए बनाउँछ। खोइ हेर्नुहोस् त आजसम्म कमानको बच्चाले के पायो? हामी कमाने 70% आज कमानमा बस्छौँ, 70%। हामी भेडा बाख्रा हो। आज लोहियाले किन भन्छ भोलि बन्छलले। आज हामी कमानमा काम किन गर्छौँ? रिटायर भयो भने ग्रेजुटी पाउँछौँ, पिएफ पाउँछौँ, पेन्सन पाउँछौँ भनेको। आज 300 दिन 200 दिन भयो, ग्रेजुटी पनि छैन, पिएफ पनि छैन, पेन्सन पनि छैन, आउने खर्च पनि बन्द भयो। हामी भोकै मर्नु, भोकै मर्नु अब हामी। त्यसले गर्दामा प्रत्येक साल दिने बोनस खुसीसँगले देऊ न, एकपल्ट दिने बोनस हो। र यो पालिदेखि तिमीहरूले हामीलाई पनि अब चलाक बनायौ। यो पालिदेखि 2018को क्लोजिङ मार्चमा हुन्छ भने अप्रेलदेखि हामी 19को बोनस खोज्छौँ। 19को क्लोजिङ 2020को अप्रेलमा हुन्छ भने हामी अप्रेल महिनादेखि नै हामी बोनसको मिटिङ सुरु गर भनेको हुन्छौँ। तिमीहरूले हामीलाई मुखैमा लगेर जति दिँदा पनि हुन्छ भनेर आज यो अवस्था बनाएको। थाप्दैनौँ माघ महिना हरेक सालमा आउँछ, हरेक साल माघ महिना जाडो महिना आउँछ, अर्को पालि पनि पहिला पत्ती आउँछ त। र सम्पूर्ण चियाबारीमा आउनुभएको दाजुभाइ दिदीबहिनी ट्रेड युनियन गर्नेहरूलाई पनि म भन्छु, भोलिदेखि होइन आजैदेखि सम्पूर्ण चियाबारीमा बनिएर बसेको चियापत्ती लानु दिनु हुँदैन। स्पेस रोकेको हुनुपर्छ, बन्द गरेको हुनुपर्छ भोलिदेखि। हामी अब डराउनु हुँदैन, कमान बन्द हुन्छ भन्ने डर हाम्रो मनबाट निकाल्नुपर्छ। अब बन्द हुन्छ, हुन्छ। अब यही कमानले गर्दामा आज हामी गरिब भयौँ, हामी आशय भयौँ, त्यही कारणले गर्दा आज हामीलाई हेपेको हो। र अब यदि साँच्चै तिमीहरूले कमान बन्द गर्छ भने हामी पनि अब काम गर्छौँ, गाछ उखाल्ने काम पनि गर्छौँ है। अब हामी बारी बनाउने काम गर्छौँ। अब हामी बन्द गरेर जाउँ, तिमीलाई पर्खिँदैन अब कमान खोल भनेर अब हामी त्यो अवस्थामा पुगिरहेको छौँ श्रमिकहरू। 176 9 रुपियाँ रासिनको पैसा लगाएर त 176, नभए त 167 रुपियाँ हाम्रो हाजिरा, रासिनको पैसा 9 रुपियाँ। आज म्युनिसिपालिटीको टोइलेटमा जानुहोस् त 10 रुपियाँ, सर्ट टोइलेट गरेर 5 रुपियाँ, कमानेलाई रासिनको पैसा 9 रुपियाँ दिन्छ। यो कहाँसम्मको अन्याय हो भन्नुहोस् त, भन्नुहोस् त, यहाँबाट बुझ्नुपर्छ। अनि हामीले भन्दैछौँ, बारम्बार भन्दै आएको, यही पालिको आन्दोलनलाई हेर्नुहोस्, 86देखि आन्दोलन हुँदै आयो, 40 दिन, 13 दिन, 17 दिन, 10 दिन, 11 दिन बन्द भयो। यो पालि 2017मा हामीले विश्वको रेकर्ड तोड्यौँ होइन? र 105 दिनमा सबै विभागले पायो, कमानेले त के पनि पाएन त। कमाने जुलुसमा आएन, कमानबाट जुलुसमा आउँदाखेरि हामी भ्याकुरा खेदाइ भएर पेन्टहरू फाटेर कि भारतवर्षमा हामी पर्दैन दार्जिलिङ, कि बङ्गालमा पर्दैन यो दार्जिलिङ, कहाँ पर्छ यो कमानको मान्छे चाहिँ? बताइदेऊ न, सरकारले बताउनु पर्छ अब हामीलाई, कहाँ पर्छौँ हामी, कहाँको हो हामी? न्याय दिन्छ भने सबैलाई बराबरीको न्याय दिनुपर्छ। अन्याय भयो जसले चाहिँ दिनमा 150 रुपियाँ पाउँछ पिएफमा काटेर, सबैभन्दा कम्ती 3700 रुपियाँ कमाउने मान्छेलाई चाहिँ किन नदिनु? कहिलेसम्म राजनीति गर्ने अखडा लडाउने पार्टीहरूले कमानलाई कहिलेसम्म बाजेले पनि झन्डा बोक्यो, बाउले पनि झन्डा बोक्यो, आज मैले पनि झन्डा बोक्नु, अनि छोरा नाति पनाति हामी झन्डै मात्रै बोक्नु। कमानेको भाग्यमा त्यही मात्रै छ। गर्दैन। हाम्रो प्रजापट्टा कहाँ छ? कहाँ छ हाम्रो मिनिमम वेज? आज बोनस नमिलेर पाँच पाँच पल्टको मिटिङ खत्तम भइसक्यो, कोही पनि बोल्दैन त। जितेर जाने एमपी कहाँ गयो बोल, एमएलए कहाँ छ बोल। अब सबै निक्ल, बोल्नुपर्छ, सडकमा उत्रिनुपर्छ। के हामीले भोट हालेर जिताएको एमपी कहाँ गयो, कहाँ लुक्यो, निक्लो। अब एमएलएहरू निक्लिनुपर्छ, सडकमा उत्रिनुपर्छ। भयो, बहुत भयो, भयो, सहनुसम्म सह्यो, अन्याय भयो हामीलाई। र 29 तारिकको दिन कलकत्ता गएर पार्टी अध्यक्ष र हाम्रो जिटिएको चेयरम्यान जानु हुँदैछ र हामी आशावादी छौँ दसैँ अगाडि हामीले पाएको हुनुपर्छ। हामीले भनेको छौँ पार्टीलाई पनि, जिटिए चेयरम्यानलाई भनेको छ हामीले पाउनु पर्यो, किनभने सबैले पाउँदा हामीले पनि त पाएको हुनुपर्छ होइन? चाप्लुसी चम्चेहरूले गर्दा आज हामीले दुःख पाएको छौँ, नभए एउटा म्यानेजरको यत्रो ताकत हुन्छ? चम्चा गर्नु छोड्नुपर्छ, मालिकको दलालहरू होसियार हुनुपर्छ। अब यो श्रमिकको दलाली खानु बन्द गर, बन्द गर। अहिले भने त 2 पुस्ता गयो हाम्रो कमानमा, अब हामी जाँदा 3 पुस्ता हुन्छ। हामीले पनि भोट हालेको 30 वर्ष भयो, 6वटा एमपी भयो, 6वटा एमएलए बनायो, डिजेसी बनायो, जिटिए बनायो, खोइ हाम्रो प्रजापट्टा? मेरो घर मेरो नाममा छैन। यहाँदेखिको दुःख लाग्दो कुरा के हुन्छ कमानेको भन्नुहोस् त।